म सुमेरु खगोल विचारबाट। प्रधानमन्त्री बालेन्द्र शाहको स्थल यात्रा सडक, जलविद्युत, पर्यटन र धार्मिक आस्थाको कोरीडोर विषयलाई लिएर मैले यहाँहरू समक्ष यो चर्चा गर्न लागिरहेको छु। प्रधानमन्त्री बालेन्द्र शाहको निजी मुस्ताङ यात्रालाई केवल कहाँ पुगे, कहाँ बसे, कसलाई भेटे भन्ने दृष्टिले मात्र हेर्दा यसको एउटा महत्त्वपूर्ण पाटो छुट्न सक्छ। प्रधानमन्त्रीले स्थलमार्ग रोजेका कारण उनले नेपालको मध्य पहाडदेखि हिमाली क्षेत्रसम्म फैलिएको सडक, जलविद्युत, पर्यटन र सीमापार सम्पर्कको एउटा महत्त्वपूर्ण विकास कोरीडोर प्रत्यक्ष पार गरेका छन्। प्रधानमन्त्रीले प्रयोग गरेका मार्ग अहिलेसम्म पुष्टि भएका विवरण अनुसार यात्राको मुख्य श्रृङ्खला यस्तो देखिन्छ। काठमाडौँ पोखरा उनी पृथ्वी राजमार्गबाट गए, पोखरा बागलुङ राजमार्ग समातेर गए। यसैगरी पोखरा कुस्मा पनि पोखरा बागलुङ राजमार्गकै एउटा खण्ड हो। यसैगरी कुस्मा मालढुङ्गा पनि पोखरा बागलुङ राजमार्गकै एउटा खण्ड हो। यसैगरी मालढुङ्गा बेनी कालीगण्डकी कोरीडोर र मालढुङ्गा बेनी सडक खण्ड, त्यसैगरी बेनी जोमसोम यो कालीगण्डकी कोरीडोर अन्तर्गतको बेनी जोमसोम सडक हो र यसैगरी जोमसोमदेखि कागबेनीसम्म बेनी जोमसोम कोरला सडक खण्डको एउटा भाग हो र कागबेनी मुक्तिनाथ कागबेनी मुक्तिनाथ सडकको रूपमा चिनिन्छ। यी सबै क्षेत्रको प्रयोग प्रधानमन्त्रीले आफ्नो भ्रमणमा गरेका छन्। अनि फिर्तीमा पनि प्रधानमन्त्री जोमसोमबाट बेनी हुँदै स्थल मार्गबाट काठमाडौँको लागि प्रस्थान गरेका पुष्टिका खबरहरू आइरहेका छन्। यस अर्थमा प्रधानमन्त्रीले नेपालको तराई वा सुविधाजनक राजमार्ग होइन, वर्षायाममा पहिरो, नदी, कटान र यातायात अवरोधको जोखिम रहने पहाडी हिमाली सडकको वास्तविक अवस्था नजिकबाट अनुभव गर्ने अवसर पाएका छन्। पोखरा कुस्मा सडकसँगै जलविद्युतको भूगोल। पोखराबाट कुस्मातर्फ बढ्दा मोदी खोला क्षेत्र आउँछ। यो क्षेत्र नेपालका उल्लेखनीय जलविद्युत केन्द्रहरूमध्येको एक हो। मोदी नदी प्रणालीमा 10 मेगावाटको लोअर मोदी 1 तथा 20 मेगावाटको लोअर मोदी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट लगायतका आयोजना सञ्चालनमा छन्। यी आयोजनाको पहुँच पोखरा बागलुङ राजमार्गसँग जोडिएको छ। यसैले प्रधानमन्त्रीको यात्रा केवल एउटा राजमार्गको यात्रा थिएन, विद्युत उत्पादनले परिवर्तन गरिरहेको पहाडी अर्थतन्त्रको भूगोल हुँदै गरिएको यात्रा पनि थियो। मालढुङ्गाबाट बेनी बदलिँदै गएको यात्राको स्वरूप। मालढुङ्गा पार गरेपछि यात्रा क्रमशः कालीगण्डकी नदी प्रणालीसँग जोडिन्छ। बेनी पुगेपछि भने यात्राको प्रकृति अझ महत्त्वपूर्ण हुन्छ। यहीँबाट सुरु हुने बेनी जोमसोम सडक बृहत कालीगण्डकी कोरीडोर तथा बेनी जोमसोम कोरला सडक सम्पर्कको महत्त्वपूर्ण हिस्सा हो। यो सडक मुस्ताङका नागरिकको दैनिक जीवनसँग मात्र सम्बन्धित छैन। यसले पर्यटन, कृषि उत्पादनको बजार पहुँच, स्थानीय व्यापार र अन्ततः चीनसँगको कोरला नाकासम्म नेपालको सडक सम्पर्कलाई जोड्छ। त्यसैले प्रधानमन्त्री कोइराला नाका पुगे वा पुगेनन् भन्ने प्रश्नभन्दा पनि उनले कोरालासम्म पुग्ने नेपालको रणनीतिक सडकको कठिन भूगोलको एउटा महत्त्वपूर्ण भाग आफै स्थल मार्गबाट पार गरे भन्ने तथ्य अर्थपूर्ण छ। सडकको वास्तविकता, विकाससँगै जोखिम। प्रधानमन्त्रीको यात्राकै समयमा बेनी जोमसोम सडकको सुकेबगर तथा बैसक्री आसपास पहिरो र लेदोको कारण यातायात अवरुद्ध भएको समाचार आएको थियो। सडक खुलाउने प्रयासपछि यातायात सञ्चालन भएको थियो। यसलाई प्रधानमन्त्री आउँदै गरेको पहिरो हटाइयो भनेर निष्कर्ष निकाल्ने प्रमाण अहिलेसम्म छैन। पहिरोले अवरुद्ध सार्वजनिक सडक सञ्चालनमा ल्याउनु सम्बन्धित निकायको नियमित दायित्व हो। तर प्रधानमन्त्री स्वयं यही सडकबाट यात्रा गरिरहेको बेला देखिएको अवरोधले एउटा ठूलो प्रश्न भने प्रत्यक्ष रूपमा उठाउँछ। राष्ट्रिय रणनीतिक महत्त्व बोकेको कालीगण्डकी कोरीडोर र बेनी जोमसोम सडक वर्षायाममा अझै कति सुरक्षित र भरपर्दो छ? कागजमा सडकको लम्बाइ, निर्माण प्रतिशत र बजेट देखिन्छ। यात्रुले भने धुलो, हिलो, पहिरो, साँगुरो मोड, नदी, कटान र अवरोधको समयमाबाट सडकको वास्तविक अवस्था नाप्छ। प्रधानमन्त्रीले यसपटक त्यही अनुभव स्थलमार्गबाट गरेका छन्। सडकसँगै बगिरहेको ऊर्जा। कालीगण्डकी र यसका सहायक नदी केवल प्राकृतिक सौन्दर्य होइनन्। यो भूगोल नेपालको जलविद्युत सम्भावनासँग पनि प्रत्यक्ष जोडिएको छ। म्याग्दी क्षेत्रमा मात्रै कालीगण्डकी नदी प्रणालीमा 65 मेगावाट क्षमताको कालीगण्डकी अपर जलविद्युत आयोजना लगायत विभिन्न आयोजना विकासको प्रक्रियामा रहेका छन्। अर्कोतर्फ मोदी खोला क्षेत्रमा सञ्चालनमा आएका योजनाले विद्युत उत्पादन गरिरहेका छन्। एउटै यात्रामा प्रधानमन्त्रीले एकातिर उत्पादन भइरहेको ऊर्जा, अर्कोतिर अझै उपयोग हुन बाँकी जलस्रोत र तिनलाई बजार तथा राष्ट्रिय प्रसारण प्रणालीसँग जोड्न आवश्यक पूर्वाधार रहेको भूगोललाई यो भ्रमणमा पार गरेका छन्। यस यात्राको मार्गमा समग्रमा हेर्दा चारवटा राष्ट्रिय सम्भावना एउटै भूगोलमा भेटिन्छ: सडक, जलविद्युत, पर्यटन, सीमापार र व्यापार। पोखरा आफै अन्तर्राष्ट्रिय पर्यटन केन्द्र हो। पर्वत र म्याग्दी जलविद्युत तथा साहसिक पर्यटनका सम्भावनायुक्त क्षेत्र हुन्। मुस्ताङ धार्मिक, प्रकृति र सांस्कृतिक पर्यटनको विशिष्ट गन्तव्य हो। मुक्तिनाथ विश्वभरका हिन्दू तथा बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। यही भूगोलको अझ उत्तरतर्फ बढ्दा करेला नाकासम्म चीनसँग जोडिन्छ। अर्थात् प्रधानमन्त्रीले यात्रा गरेको सडकलाई एउटा साधारण पहाडी सडकका रूपमा मात्र हेर्न मिल्दैन। यो ऊर्जा उत्पादन क्षेत्रलाई पर्यटन केन्द्रसँग, हिमाली बस्तीलाई राष्ट्रिय बजारसँग र नेपाललाई उत्तरी सीमासँग जोड्ने विकासको धमनी हो। पर्यटन र धार्मिक आस्थाको करिडोर। प्रधानमन्त्री बालेन्द्र शाहले स्थलमार्गबाट मुस्ताङ यात्रा गर्दा पार गरेको भूगोल सडक र जलविद्युत आयोजनाको क्षेत्र मात्र होइन, नेपालको महत्त्वपूर्ण पर्यटन तथा धार्मिक आस्थाको करिडोर पनि हो। काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै पोखरा पुगेपछि यात्रा नेपालको प्रमुख पर्यटकीय केन्द्रसँग जोडिन्छ। पोखराको फेवाताल, सराङकोट, तालबाराही, बिन्दुवासिनी क्षेत्र प्रकृतिका तथा धार्मिक पर्यटनका स्थापित गन्तव्य हुन्। त्यहाँबाट पोखरा बागलुङ सडक हुँदै कुस्मा पुग्दा अग्ला झोलङ्गे पुल, बन्जी तथा कालीगण्डकी मोदी क्षेत्रको साहसिक पर्यटन भेटिन्छ। कुस्मा क्षेत्रमा मोदी बेनीधाम र नरसिंह मन्दिर जस्ता धार्मिक स्थल समेत छन्। मालढुङ्गाबाट बेनीतर्फ बढेपछि कालीगण्डकी उपत्यकाले यात्रालाई अर्को स्वरूप दिन्छ। बेनी मुस्ताङ प्रवेशको प्रमुखद्वार हो। बेनी आसपासको गलेश्वर धामसम्म महत्त्वपूर्ण शिवतीर्थ हो भने तातोपानीका प्राकृतिक तातोपानी कुण्ड, रूप्से झरना तथा कालीगण्डकीको प्राकृतिक भूदृश्य पर्यटनका आकर्षण हुन्। यात्रा घाँसा लेते र मार्फातर्फ उक्लिँदा अन्नपूर्ण धौलागिरी क्षेत्रको हिमाली सौन्दर्यसँगै थकाली संस्कृति र बस्तीको विशिष्ट स्वरूप देखिन्छ। मार्फा स्याउखेती, परम्परागत बस्ती र गुम्बाका कारण प्रसिद्ध छ। जोमसोम मुस्ताङको प्रमुख पर्यटकीय केन्द्र तथा माथिल्लो मुस्ताङतर्फ जाने प्रवेश बिन्दु हो। जोमसोमबाट कागबेनी पुग्दा पर्यटनसँग धार्मिक आस्था अझ गहिरोसँग जोडिन्छ। कालीगण्डकी र काग खोलाको सङ्गममा रहेको कागबेनी हिन्दू धर्मावलम्बीको लागि पितृश्राद्ध गर्ने महत्त्वपूर्ण तीर्थस्थल हो भने यहाँको पुरानो बस्ती माने छोर्तेन र बौद्ध संस्कृतिले यसलाई सांस्कृतिक पर्यटनको केन्द्र समेत बनाएका छन्। अन्ततः यही सडक मुक्तिनाथ पुग्छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीको साझा आस्थाको केन्द्र। यहाँबाट 108 धारा, ज्वालामाई तथा मुक्तिनाथ मन्दिर धार्मिक पर्यटनका प्रमुख आकर्षण हुन्। मुक्तिनाथ प्रसिद्ध अन्नपूर्ण सर्किट पदमार्गसँग समेत जोडिएको छ। यसरी प्रधानमन्त्रीले पार गरेको काठमाडौँ, पोखरा, कुस्मा, बेनी, तातोपानी, घाँसा, मार्फा, जोमसोम, कागबेनी, मुक्तिनाथ मार्गलाई समग्रमा हेर्दा यो केवल यातायातको बाटो होइन। सडक, जलविद्युत, प्राकृतिक पर्यटन, साहसिक पर्यटन, सांस्कृतिक सम्पदा र धार्मिक आस्थालाई एउटै सूत्रमा बाँध्ने राष्ट्रिय महत्त्वको विकास कोरिडोर हो। त्यसैले प्रधानमन्त्रीको स्थल यात्राले एउटा अर्को प्रश्न पनि छाडेको छ। यदि धेरै सम्भावना बोकेको यो कोरिडोरलाई सुरक्षित र बाह्रै महिना भरपर्दो सडकसँग जोड्न सकियो भने नेपालको पर्यटन तीर्थस्थल र स्थानीय अर्थतन्त्र कति माथिसम्म उठ्न सक्छ? प्रधानमन्त्री शाहको थल यात्राले पर्यटकीय क्षेत्रलाई छोए पनि उनको यात्रा सबै ठाउँमा पर्यटकीय अवलोकन गर्दै अघि बढेको देखिँदैन। म्याग्दीको तातोपानी करिब 1 घण्टा विश्राम गरेर उनी रूप्से झरना भने नरोकी जोमसोमतर्फ अघि बढेका थिए। यसले निजी यात्राको प्रकृति भए पनि गन्तव्यतर्फको यात्रा अपेक्षाकृत सिधा रहेको सङ्केत गर्छ।
निजी यात्राले देखाएको सार्वजनिक प्रश्न। प्रधानमन्त्रीको भ्रमण निजी हो, त्यसैले प्रत्येक विश्राम, खाना वा व्यक्तिगत गतिविधिलाई सरकारी निरीक्षण भ्रमणको अर्थ दिनु हुँदैन। तर प्रधानमन्त्री स्वयं स्थलमार्गबाट सयौँ किलोमिटर यात्रा गर्दा उनले देखेको सडक, पहिरो, निर्माणाधीन संरचना, नदी, जलविद्युत आयोजना र पर्यटकीय क्षेत्र र स्थानीय जीवन भने सार्वजनिक महत्त्वका विषय हुन्। हेलिकप्टरबाट हिमाल पार गर्दा भूगोल देखिन्छ, गाडीबाट यात्रा गर्दा भूगोलसँगै नागरिकले भोगिरहेको विकास देखिन्छ। सायद यस यात्राको विकास सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण अर्थ यही हो। प्रधानमन्त्रीले बाटोमा देखेका सबै कुराले तत्काल सरकारी निर्णय जन्माउनै पर्छ भन्ने छैन, तर राज्यको कार्यकारी प्रमुखले नागरिकले दैनिक प्रयोग गर्ने त्यही सडकमा यात्रा गर्नु आफैमा एउटा प्रत्यक्ष अनुभव हो। अब प्रश्न यात्रा सकिएपछि उठ्नेछ, प्रधानमन्त्रीले बाटो देखे मात्र कि बाटोले प्रधानमन्त्रीलाई पनि केही देखायो? आजलाई यति, फेरि भेटौँला। धन्यवाद, नमस्कार।